भागवत है, यी चारवटा शब्दबाट यो विशाल ग्रन्थ बनेको छ। यो शब्दको, यी चारैवटा शब्दको अर्थ मात्र भए पनि बुझ्दाखेरि सबै भागवत बुझिन्छ। भको अर्थ के रहेछ? भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वरिष्ठ सर्वशास्त्रेषु तरन्ति भवसागर। भ यानि कि भाष्यते सर्ववेदेषु, विभिन्न वेद, वेदांश, उपनिषद, न्याय, मीमांसा आदिबाट मन्थन गरेर निकालिएको। यो विभिन्न शास्त्रहरूबाट मन्थन गरेर निकालिएको। जसरी हामी घिउ निकाल्नका लागि हैन पहिला गाई दुहुन्छौँ, दुध तताउँछौँ, अनि त्यो दुधलाई जमाउँछौँ, दही बनाउँछौँ र त्यो दहीलाई मन्थन गर्दा अनि सार वस्तु त्यसको घिउ निस्किन्छ। त्यसरी नै यी विभिन्न शास्त्रहरूको मन्थन गरेर निकालिएको भागवत। त्यही भएर भाष्यते सर्ववेदेषु। व्यासजीले भन्नुभयो अर्थोयम ब्रह्मसूत्राणाम। फेरि अर्को अर्थमा चाहिँ यो भागवत चाहिँ ब्रह्मसूत्र भनेको वेदान्तको विशिष्ट अर्थ पनि हो भागवत। भाष्यते सर्ववेदेषु गीयते नारदादि, अनि गबाट गीयते नारदादिभि, विभिन्न अमलात्मा, विमलात्मा, योगीन्द्र, मुनिन्द्र, सन्त, सन्यासी, ज्ञानी, ध्यानी हैन, ज्ञानी, यी ध्यानीहरूबाट वाचन भएको यो भागवत हो। गीयते नारदादिभि वरिष्ठ सर्वशास्त्रेषु, सबै शास्त्रहरूमध्येमा वरिष्ठ। तरन्ती भवसागर, यो भवसागरलाई पार गराउनेवाला, तार्नेवाला सज्जन। हामी भन्छौँ यो मरेपछि मात्र तर्ने, तर जो जिउँदै तर्दैन ऊ मरेपछि मात्र कहिले तर्दैन अरे। जो जिउँदैमा तर्नुपर्छ, जसले जिउँदै केही कुरा बुझ्दैन, जसले जीवित अवस्थामा जीवन र जगतलाई बुझ्दैन, जगदीश्वरलाई बुझ्दैन भने मरेपछि मात्र मोक्षको अपेक्षा राख्नु केवल त्यो दिवा स्वप्न मात्र हो। यदि व्यक्ति जीवित हुँदै केही बुझ्नुपर्छ, जीवित हुँदै केही जान्नुपर्छ। जिउनुको अर्थ हो श्वास फेर्नु मात्र होइन। के श्वास फेर्नु मात्र जीवन हो र भन्नुहोस् त? हो होइन नि है। श्वास फेर्नु मात्र जीवन हो भने त त्यो आरनमा राखेको भाटीले होइन दिनभरि सास फेरेको फेरै फेरे गर्छ नि त है, फेरेको फेरै गर्छ। आखिर सास त त्यसले पनि त फेर्दो रहेछ। श्वास फेर्नु मात्रै जीवन होइन है। जीवन भनेको केही गर्नु, जीवनलाई सक्रिय बनाउनु, आध्यात्मिक बनाउनु, आध्यात्मिक रूपमा जीवनलाई यसरी रूपान्तरण गर्नुहोस् कि हरेक पल पल तपाईँको जीवन भक्तिमय होस्, आध्यात्मिकमय होस्, भगवतमय होस्। त्यतिखेर त जब तपाईँको हृदयमा भक्ति, तपाईँको हृदयमा भाव, तपाईँको हृदयमा प्रेम हुन्छ नि, तपाईँले गरेको भोजन प्रसाद बन्छ। जब भोजनमा भक्ति मिसिन्छ, भोजन प्रसाद बन्छ। जब यात्रामा भक्ति मिसिन्छ भने त्यो यात्रा तीर्थयात्रा बन्छ। त्यस कारणले गर्दा भक्ति सबैभन्दा प्राधान्य हो। यी चारवटा शब्दबाट भागवत बन्छ। भागवतमा जम्मा 18,000 श्लोक, 335 अध्याय र 12 स्कन्ध रहेका छन् है। बेलुका हामी प्रश्न सोध्छौँ यहाँहरूलाई, ज्ञानमञ्च कार्यक्रम सञ्चालन हुन्छ। बेलुका प्रश्न सोद्धाखेरि हामीले सोद्धाखेरि मिलाउनु भएन भने गुरुजी सुनेकै थिइनँ भन्न पाउनुहुन्न। मैले यति मजाले यहाँहरूलाई बुझाइ बुझाइ सुनेको छु। भागवतमा कति हुन्छन् अरे? 18,000 श्लोक, 335 अध्याय र 12 स्कन्धहरू हुन्छ। भागवत यस्तो व्यापक दर्शन हो। र यो भागवत विशेष गरेर भागवतमा मङ्गलाचरणमा व्यासजीले मङ्गलाचरण गर्नुभयो। कुनै पनि ग्रन्थको आरम्भमा ग्रन्थकारले मङ्गलाचरण गर्नुहुन्छ विघ्न नआओस् भन्नका लागि। जन्माद्यस्य यतन्वयादितरत चार्थे सभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरय। आहा, विचार गर्नुहोस् त, संस्कृतका श्लोकमा भलै अर्थ नबुझिएला, त्यसको अर्थ थाहा नहोला, तर पनि संस्कृतका श्लोकमा बडा आनन्द छ, सुन्दा पनि हृदय गदगद हुन्छ। व्यासजी मङ्गलाचरण गर्नुहुन्छ, कसैको नाम लिनु भएन व्यासजीले, कसैको नाम लिएर मङ्गलाचरण गर्नु भएन। अन्यथा हरेक ग्रन्थमा इष्ट देवताको नाम लिन्छ। यहाँ त न रामम परम धीमहि भन्नुभयो, न कृष्णम परम धीमहि भन्नुभयो, न शिवम परम धीमहि भन्नुभयो। के भन्नुहुन्छ? सत्यम परम धीमहि। व्यासजी भन्नुहुन्छ म उस परम सत्यलाई ध्यान गर्छु। त्यो परम सत्य को हो त भन्दा श्रीकृष्णम सच्चिदानन्दम परम परमेश्वरम धीमहि ध्यायेम। उन परम सत्य श्रीकृष्ण रूपी परम सत्यलाई म ध्यान गर्दछु। त्यो परम सत्य श्रीकृष्ण रूपी परम सत्य जसले आद्यस्य जन्मादि विकार रहतस्यापि, जो चाहिँ जन्म आदि विकारबाट रहित हुनुहुन्छ, जसले जगतको निर्माण गर्नुभयो, जसले पालन गर्नुहुन्छ, जसले अन्तिममा आफैमा सन्निहित गर्नुहुन्छ। त्यसरी नै यो जगत परमात्माद्वारा सृजित हो, तर हेर्दाखेरि सत्य देखिन्छ, वस्तु त यो सत्य होइन, एक दिन यसको पनि विनाश छ। चार्थेषु विज्ञस्वराट, अर्थहरूमा अभिज्ञ स्वराट यानि कि विराट, भगवानको विराट स्वरूप छ। भगवानको स्वरूपलाई ब्रह्माजी पनि मोहित हुनुहुन्छ, ब्रह्माजीले पनि भगवानको स्वरूपलाई थाहा पाउनु भएन। अगाडि दशम स्कन्धमा कथा आउँछ। तेने ब्रह्म हृदय आदि कवय भनेका ब्रह्माजी त्यति मात्र होइन, विद्वान विद्वान पनि सूरय भनेको विद्वान विद्वान पनि जसको लीला कथालाई श्रवण गरेर मोहित हुन्छन्, त्यस्ता परमात्मा तेजो वारी मृदम यथा विनिमयो। तेज भनेको सूर्यको किरण, वारी भनेको जल, मृदाम भनेको माटो। यी तीनवटा कुरा मिलो भने एउटा त्यहाँबाट एउटा भ्रम पैदा हुन्छ अरे कि कता कता यहाँहरूले अलि लामो यात्रामा अलिक गाडी स्पिड भएका बेला ख्याल गर्नुभएको छ होला, सडकमा कुद्दै गर्दाखेरि पर पानी जमे जस्तो, पानीको पोखरी जस्तो देखिन्छ हो, देखिन्छ? कसले देख्नु भएको छ? हात उठाउनु त, देख्नु भएको छ कसैले? देख्नु भएको रहेछ उहाँले है। कता कता त्यस्तो हुन्छ, अलिक टाढो सिधा बाटो छ भने अलिक गाडी स्पिड भएका बेला पर बाटामा पोखरी जस्तो देखिन्छ, तर त्यो पोखरी त्यहाँ पुग्दा हुँदैन। के हो त्यसलाई हाम्रो नेपालीमा मृगतृष्णा भन्छ। त्यसलाई के भन्छ? मृगतृष्णा। अर्थात् त्यो नभएर पनि भए जस्तो देखिन्छ। तेजो वारी मृदाम यथा विनिमयो, यथा जसरी चाहिँ सूर्यको किरण पृथ्वीमा पर्दाखेरि जसरी बारी भनेको जलको आवाज हुन्छ, तर त्यो जल हुँदैन। राति जब जुन लागेका बेलामा पोखरीको छेउमा गयो भने पोखरीमा पनि त्यस्तै चन्द्रमा देखिन्छन्, तर पोखरी सुक्दा चन्द्रमाको विनाश हुँदैन। त्यो के हो? भ्रम मात्र हो। त्यसरी नै यो जगत हेर्दाखेरि तपाईँ हामी मान्छे पनि त हेर्दाखेरि यति राम्रा छौँ होइन, कहिले नमर्ने जस्तो, कहिले हामी बुढै नहुने जस्तो, तर बिस्तारै बिस्तारै समयले हामीलाई वृद्ध बनाउँदै लान्छ। समयले हामीलाई अन्ततोगत कालको मुखमा एक दिन लिएर जान्छ। यो प्रकृतिको शाश्वत सत्य नियम पनि हो। त्यही भएर भगवानले यस्तो त्रिसर्ग सत्व रज तम यी तीन गुणले युक्त भएको यो संसारलाई भगवानले सृष्टि गर्नुभयो। यस्ता स्वेन धाम्न आफ्नै तेजले विराजमान परमात्मालाई ध्यान गर्नुहुन्छ व्यासजीले। र अर्को श्लोकमा भन्नुभयो, धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। यहाँ कैतव प्रोजित रहित परमो धर्म निरूप्यते। कैतव प्रोजित भनेको, कैतव भनेको कपट, कपट रहित परम धर्मलाई यहाँ व्यासजीले निरूपण गर्नुहुन्छ। जसमा भागवत सुन्नका लागि जो बस्नुहुन्छ नि, भागवतले के गर्छ अरे? निर्मत्सराणां सताम, निर्गता मत्सर निर्मत्सर। भागवत जसले श्रद्धापूर्वक सुन्छ, भागवत जसले सुनेर भागवतको कथालाई जीवनमा उतार्छ, सुनेर मात्र हुँदैन सज्जन, सुन्नु मात्र ठुलो कुरो होइन, तर त्यसलाई मनन गर्नु ठुलो कुरा हो, त्यसलाई जीवनमा उतार्नु ठुलो कुरा हो, त्यसले जीवन परिवर्तन गरिदिनु चाहिँ ठुलो कुरा हो। भागवत त धेरै सुन्नु, यहाँले कति भागवत सुन्नु, एकपल्ट प्रेमले भनिदिनुहोस् त, जय श्री कृष्ण। है, भागवत त धेरै सुन्नुभयो, तर भागवतले तपाईँको जीवन परिवर्तन गरेको छ भने असली तपाईँले भागवत सुन्नुभएछ भन्ने अर्थ त्यहाँ लाग्छ। निर्गता मत्सर निर्मत्सर, मत्सर भनेको एउटा मच्छर हुन्छ है, बाहिर काट्छ, हामीलाई टोक्छ, अनि त्योबाट बच्नलाई त हामीले झुल लाउँदा पनि भयो, अलाउट लाउँदा पनि भयो, यहाँ त खासै लाग्दैन पनि होला होइन, अलि झापातिर विशेष लाग्छ। मच्छरबाट बच्न त झुल लगाउँदा हुन्छ, तर यो मच्छर भनेको हृदयभित्र चाहिँ क्या, मच्छर भनेको के रहेछ?
मत्त सरति इति मत्सर, मभन्दा ऊ अलि अगाडि बढो, मनमा जलन हुन्छ, ईर्ष्या जरोसी एउटा हुन्छ, मभन्दा ऊ अलि अगाडि बढो, मभन्दा अगाडि गयो, मैले भन्दा धेरै प्रगति गर्यो, मैले भन्दा धेरै पैसा कमायो, मैले भन्दा धेरै उसले प्रतिष्ठा कमायो, मभन्दा ऊ धेरै माथि पुग्यो भन्ने मनमा अरूलाई देखेर ज्वलन उत्पन्न भइरहनु भनेकै मत्सर हो। यदि निष्ठापूर्वक भागवत श्रवण गरेर त्यो भागवतको ज्ञानलाई आत्मसात गर्छन् भने त्यस्ता मत्सरहरू पनि हटेर जान्छन्, ज्ञानको उदय हुन्छ। त्यही भएर भागवत त्यस्ताहरूका लागि पनि परम पवित्र हो। तापत्रयोन्मूलनम्, तीन तापलाई जसले उन्मूलन गरिदिन्छ, नाशनम होइन उन्मूलनम। व्यासजीले के भन्नुभयो? नाशनम। एउटा वृक्ष काटेर रोपिदिनु भयो भने फेरि उम्रिन सक्छ, तर जरै उल्टो पारेर रोपिदिँदाखेरि उम्रिन्छ? उम्रिँदैन है। जरै उल्टो पारिदियो भने भर्जिता कथिता धाना प्रायो जीवाय निश्चते, भुटेको कुरा कहिले उम्रिँदैन अरे, नभुटेको कुरा मात्र उम्रिन्छन् अरे। त्यही भएर भागवत श्रवण गर्दा चाहिँ यी दुःखहरू चाहिँ नाश मात्र होइनन्, दुःखहरू चाहिँ भुटिन्छन् अरे भागवतले नि। तापत्रयो उन्मूलनम नाशनम होइन, दुःखहरू उन्मूलन हुन्छन् भागवत श्रवण गर्दाखेरि। यो भागवत यस्तो ग्रन्थ हो। सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिः तत्क्षणात्। भागवत श्रवण गर्दाखेरि तत्क्षणात् ईश्वर हृदय अवरुद्धते, त्यतिखेरै हृदयमा चाहिँ भगवान अवरुद्ध हुनुहुन्छ अरे, भगवान बस्नुहुन्छ अरे। भागवतले यदि ज्ञान भागवतको भयो भने त्यस्तो परम पुण्यदायक कथा भागवत। त्यस कारणले गर्दाखेरि यो भागवतलाई व्यासजीले अगाडि बताउनुहुन्छ, यसको परिचय दिनुहुन्छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नितराम गमयति बोधयति सनिगमो वेदः। व्याकरणले भन्छ वेदरूपी कल्पवृक्षको परिपक्व फल भनेको भागवत हो। गलितम फलम, व्यासी भन्नुहुन्छ कि फल कस्तो छ? गलितम फलम, पाकेर पनि गलेको। अनि यो भागवतको फललाई चाहिँ पिबत भागवतम रसमालयम, यो रसको घर हो है। आलय, आलय भनेको घर, विद्यालय भन्छ नि, विद्यालय भनेको आलय भनेको घर, विद्या पाउने ठाउँ, भोजनालय भोजन पाउने ठाउँ, भोजनको घर है। त्यस्तै रसमालय, भागवत भनेको चाहिँ रसको आलय हो, भण्डार हो, रसको घर हो। त्यसलाई पान गर्नुहोस्, पान गर्नुहोस् सज्जन। कहिलेसम्म पान गर्ने? जबसम्म बुझिँदैन, जबसम्म ईश्वर प्राप्तिको मार्ग हुँदैन, जबसम्म चाहिँ हृदयमा आत्मज्ञान हुँदैन, तबसम्म पान गर्नु। व्यासलाई कसैलाई सोधेछ, कसैले व्यासजीलाई, हे व्यासजी तपाईँ त भन्नुहुन्छ मिठो फल छ, अनि यो फल मिठो भनेर कसरी भन्ने त, मिठै छ भनेर चाहिँ कसरी जान्ने त? व्यासजी भन्नुहुन्छ प्रमाण छ, प्रमाण। यहाँहरूले विचार गर्नुभएको छ होला, चराले चुच्चो लगाएको फल कोही पनि अमिलो तितो हुँदैन अरे, कुनै फल पनि। चरो यति बाटो छ नि सज्जन। संसारमा सिकाएर जानिने कुरा पनि धेरै छन् र नसिकाई जानिने कुरा पनि धेरै छन् है। सिकाउँदा पनि नजानिने कुरा पनि धेरै छन् र नसिकाई जानिने कुरा पनि अत्यन्त धेरै छन्। किनकि मौरीलाई कसैले त्यहाँ फुलमा चाहिँ मिठो बासना छ, त्यहाँ फुलमा सुगन्ध छ, त्यो फुलमा मिठो तिम्रा लागि खानेकुरा छ, गएर लिएर आऊ भनेर तपाईँ हामीले पढाएको होइन हो त है। त्यो चाका बनाउन हामीले सिकाएको होला र? होइन नि। धमिरालाई देवलो बनाउन हामीले सिकाएको होइन नि। उनीहरू स्वतः ती चराहरूले हेर्नुहोस्, बर्खामा हामीलाई बस्ने ठाउँ चाहिन्छ, ओत चाहिन्छ, कति राम्रो घोसला बनाएका हुन्छन्, कति राम्रो गुण बनाएका हुन्छन्। के हामीले सिकाएर हो र तपाईँ हामीले? होइन, उनीहरूले जानेका छन्। नसिकाई जानिने कुरा पनि धेरै छन्। त्यही भएर चराहरूलाई थाहा हुन्छ अरे त्यो मिठो फल अघि जान्दछन् अरे उनीहरूले। र चराले चुच्चो लगाएको फल कुनै पनि नमिठो हुन्न। सुखमुखादमृत द्रवसंयुतं, सुखम सुखदेवजीका मुखारविन्दबाट मिश्रित यो भागवत अत्यन्त पावन छ, अत्यन्त पवित्र छ यो भागवत। किनकि यो भागवत मिठो छ भनेर यही कारणले भन्न सकिन्छ कि यहाँ सुखदेवजी रूपी सुगाले चुच्चो लगाउनु भएको छ कि अर्थात् वाचन गर्नुभएको यो भागवत। अनि व्यासजीलाई कसैले भन्छ, व्यासजी फल त खाइन्छ, तपाईँले त पान गर्नु पान गर्नु भन्दै हुनुहुन्छ, फल पनि कहीँ पान गरिन्छ र? तर हामी नेपालीहरू चाहिँ पानी खान्छौँ है, हो पानी पिउँदैनौँ, हामी चाहिँ पानी खान्छौँ, पानी खाने भन्छौँ नि हामी, तर पानी पिउने हो खासमा। व्यासजीलाई भनौँ फल त कसैले पान गर्दैन, पिउँदैन, तपाईँ भन्दै हुनुहुन्छ यो फललाई पान गर, यो फललाई पिउ भन्दै हुनुहुन्छ, फल त खाइन्छ होइन र? व्यासजी भन्नुहुन्छ यो न बाहिर बोक्रा छ न भित्र गुठुली छ, यो रसै रसले युक्त भएको यो पावन फललाई पान गर्नुहोस् हे रसिकजन। भागवत सुन्नलाई जम्मा दुईजनालाई बोलाउनु, रसिका भुवि भावुका, हे भावुकजन हो, हे रसिकजन हो, जसलाई कथा सुनेर कहिले पनि तृप्त हुँदैन, कहिले पनि कथा सुनेर मन तृप्त हुँदैन, मन अगाउँदैन। अगाइन्छ र सज्जन, यो खानेकुरा त होइन नि, होइन? कथा सुनेर त अझै सुनौ सुनौ लाग्छ अरे, जति सुने पनि कहिल्यै हृदय भरिँदैन, सुनौ सुनौ लाग्छ। यानि कि यो यस्तो पावन ग्रन्थ भागवत, यी तीनवटा श्लोकमा भागवतको परिचय दिनुभयो। वल्लभाचार्यले यसका धेरै अर्थ लगाउनु भएको छ। श्रीधर स्वामीले यो जन्मादश्यको मात्र 108 अर्थ लगाउनु भएको छ। अब यो तीनटा श्लोकको अर्थ नै यति समय बित्छ भने यो भागवत जति वाचन गरे पनि गरौँ गरौँ लाग्ने हुन्छ, यो कहिले पनि थाकिँदैन, एकबाट अर्को अर्थ लागिरहन्छन्, रस आइरहन्छ। तर समयको पाबन्दी। एकपटक शौनकादि 88,000 ऋषिमुनिहरूले विचार गर्नुभएछ, दीर्घकालसम्म लामो समयसम्म चल्ने यज्ञ गर्नुपर्ने, कहाँ गर्नु हो, राम्रो ठाउँ चाहिन्छ यज्ञ गर्नका लागि, सुन्दर विशाल वसुधा भनेको पृथ्वी, विशाल पृथ्वी पनि चाहिन्छ, विशाल ठाउँ चाहिन्छ है। यसरी यो ठुलो ठाउँ छ, यहाँ हर क्षेत्रमा यस्तो ठाउँ मिल्दैन, यहाँ चाहिँ मन्दिरको समीपमा ठिक्क विद्यालयको प्राङ्गण पनि होइन, यति ठुलो ठाउँ, यति मजाको ठाउँमा हामी धेरै बसेर आनन्दले सुन्न सक्छौँ, यो यस्तो सुन्दर ठाउँ छ। त्यस्तै उहाँहरूलाई पनि लागेछ सुन्दर स्थानमा कथा लगाउनु पर्ने, कहाँ जाने, विधि विधानका विशेषज्ञ ब्रह्माजी भएका ठाउँमा पुगेछन्। ब्रह्माजीलाई गएर बिन्ती गरे, हे ब्रह्मदेव, हामी यस्तो यज्ञ गर्न आँट्दैछौँ, हामीलाई यस्तो थान देखाउनुहोस्। ब्रह्माजीले हातमा चक्र थियो, एउटा मनोमय चक्र छोडिदिनु भयो। त्यो चक्र एउटा जङ्गलमा गएर शान्त भयो। शान्त हुँदाखेरि त्यहाँ एउटा विशाल क्षेत्र बन्यो जसलाई नैमिषारण्य भनिन्छ। त्यो नैमिषारण्यको परम पावन भूमिमा शौनकादि 88,000 ऋषिमुनिहरू हुनुहुन्छ। त्यहाँ टुप्लुक्क सुतजी आउनुभयो। एकदा त एकदा तुमुनय प्रातर्होत हुताग्नयः सत्कृतं सुतमासीन प्रपच्छुरिदमादरा। गुरुजी आउनुभयो, आउने बित्तिकै झुरुक्क उठेर नमन गर्नुभयो, प्रणाम गर्नुभयो, वन्दन गर्नुभयो। सज्जन, हामी गृहस्थीहरूको एउटा धर्म हो अरे। हेर्नुहोस्, ऋषिले त गर्नुभयो, कोही तपाईँको घरमा पाहुना आउँदै हुनुहुन्छ, अतिथि आउँदै हुनुहुन्छ, गुरुजन आउँदै हुनुहुन्छ, आमा बुबा आउँदै हुनुहुन्छ, कोही विशिष्ट आप्त व्यक्तित्वहरू आउँदै हुनुहुन्छ भने पहिला उठ्नुपर्छ अरे। यसो ए हजुर आउनुभयो। हेर्नुहोस्, यी तीनवटा कुराको कहिले अभाव हुनु हुँदैन अरे, दरिद्र हुनु हुँदैन अरे मान्छे कहिले। एउटा मिठो बोली, कोही आउनुभयो भने हजुर आउनुहोस् है, मेरो घरमा आउनुभएछ, बस्नुहोस् बस्नुहोस्, एउटा गुन्द्री गजरा होइन हुन्छ नि त घरमा त बस्ने, एउटा यस्तो बस्न दिनु अरे। अनि केही नभए भने एक गिलास कमसेकम पानी दिनु अरे। यी तीनवटा कुरा चाहिँ सज्जनका घरमा हुन्छन् अरे, एउटा मिठो बाणी, गजरा गुन्द्री र पानी, यी तीनवटा कुरा चाहिँ हुनुपर्छ अरे गृहस्थीहरूको घरमा। कमसेकम ए हजुर आउनुहोस् बस्नुहोस् भन्ने। सुतजीलाई बिन्ती गर्नुभयो, आउनुहोस् गुरुदेव बस्नुहोस् हजुर, तपाईँ त धेरै ज्ञानी हुनुहुन्छ, तपाईँसँग वेदको ज्ञान छ, वेदान्तको ज्ञान छ, उपनिषदको ज्ञान छ, शास्त्रको ज्ञान छ, धेरै कुरा जान्नुहुन्छ, हामीलाई पनि सिकाउनुहोस्, हामीलाई पनि बताउनुहोस्। हेर्नुहोस्, मन्द सुमन्द मतयो मन्द भाग्य उपद्रुता। कलियुगका प्राणीहरूको भाग्य मात्र मन्द होइन, बुद्धि पनि मन्द भएको छ। भाग्य मात्र मन्द भए त बरु केही हुन्थ्यो होला, तर बुद्धि पनि मन्द छ, भाग्य पनि मन्द छ। सब कर्म त गर्छन्, तर कर्म गरेर पनि नरक जाने कर्म गरिरहेका छन्। सूत जानासि भद्रम ते, तपाईँ त जान्नुहुन्छ। हे सुतजी, ते भद्रम, तपाईँको कल्याण हो। अनि सुतजी महाराजलाई भन्नुहुन्छ, आज हजुरलाई एक होइन हामी छ छ प्रश्न सोध्छौँ। किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकम शरणं ग्रत। सज्जन, यहाँ छवटा प्रश्न केवल सुतजीलाई शौनकादि ऋषिले आफ्ना लागि मात्र सोधिदिनु भएन, हामीलाई हाम्रा लागि पनि सोध्नुभयो है। के भन्नुहुन्छ? किम श्रेय, मनुष्यको कल्याण कसरी हुन्छ, कल्याण हुने मार्ग के हो, शास्त्र सारक, शास्त्रको सार के हो, स्वावतार प्रयोजनम, भगवानको अवतार किन भयो, कति अवतार भए, भगवानले के के लीला गर्नुभयो, किम कर्म के अवतारस्य धर्मकम शरणम गत। अन्तिममा धर्म र ज्ञान भगवान श्री कृष्ण धराधामलाई छोडेर परमधाम जाँदाखेरि कसको शरणमा गए त, यो कुरा बताइदिनुहोस्। सुतजी गदगद हुनुभयो र भन्नुहुन्छ, साह्रै राम्रो कुरा गर्नुभयो हजुरले, राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, अब म तपाईँहरूलाई सुनाउँछु, तर मेरो गुरुजीको ध्यान गरेर मात्र। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जन्मन साँचो प्रव्रजन्त हुनुभयो, जङ्गलमा जानुभयो, 12 वर्षको उमेरमा जन्म लिनुभयो, 12 वर्षसम्म गर्भमा बस्नुभयो। सुखदेवजी आमाको गर्भमा बसेर जन्म लिनुभयो। जन्मन साथ जानुभयो घर छोडेर। पिताजी पछाडि पछाडि, ए बाबु नानी नजाऊ न नजाऊ, तिमीले मलाई पाल्छौ, हुर्काउँछौ, बढाउँछौ भनेर कति मैले धेरै सोचेको थिएँ बाबु, मेरो सहारा बन्छौ, बुढेसकालमा मेरो लाठी बन्छौ भन्ने सोचेको थियो। आज 12 वर्षमा बल्ल बल्ल छोरो जन्मियो, त्यो पनि आज जङ्गलमा जान्छ भने म कस्तो अभागी रहेछु। पुत्र पुत्र भनेर कराउनु भयो जङ्गलको बिचमा। उताबाट प्रतिध्वनि पनि पुत्र पुत्र भनेको आयो। यहाँहरू कतै कतै जङ्गलमा गएर राम भन्नुभयो भने प्रतिध्वनि के आउँछ? राम भन्छ नि। तर ज्ञानीले त्यही बुझिहाल्नुभयो। व्यासजी ज्ञानी हुनुहुन्थ्यो। ओहो, यी त मेरा मात्र पुत्र होइन रहेछन्, सर्वभूत सबै प्राणीका हृदय रहेछन्, यी त साक्षात सबैका हृदय रहेछन् भन्ने व्यासीलाई भयो। र सुतजी भन्नुहुन्छ, यस्ता सद्गुरुदेव भगवानलाई नतोस्मी म नमस्कार गर्छु भनेर यहाँ गुरुको वन्दना गर्नुभयो। गुरुभन्दा ठुलो यो संसारमा अरू कोही पनि छैन। गुरुको ज्ञान कस्तो हो भने गुरु भन्नाले कुनै व्यक्ति होइन, गुरु त एउटा आदर्श हो, गुरु त एउटा पात्रता हो, गुरु त एउटा ज्ञान हो। त्यही भएर गुरुको महिमा अपरम्पार छ।
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन, माया जालको यो बन्धन छुट्दैन।